लुकेका र लुकाइएका खबरहरूको खोजी अनि तथ्यमा टेकेर सत्य सूचना पस्कने यो हो कार्यक्रम खबर अन्वेषण। नमस्कार, म दीपक अर्याल। दर्शकवृन्द, सरकारले चाहे के हुन्न भन्ने गतिलो उदाहरण यति बेला सुशीला कार्की नेतृत्वको सरकारले विपदको समयमा गरेको कामले छर्लङ्ग पारेको छ। संयन्त्र उही, कर्मचारी उही, सेनादेखि प्रहरी उही, तर कुराभन्दा एक्सन बढी, जसको परिणाम यति बेला सबैका सामु हाजिर छ। अहिले सरकारको तारिफ र आलोचना गर्ने बेला भइसकेको पक्कै छैन, तर विपदमा जसरी सरकारले अभिभावकको उत्तरदायित्व निर्वाह गर्यो त्यसको तारिफ गर्न कन्जुसाई पक्कै गर्नुहुन्न। यसो भन्दै गर्दा विगतका सरकारले विपदमा किन प्रभावकारी काम गर्न सकेनन् भन्ने कौतूहलता जागे होला तपाईँहरूलाई। पक्कै पनि सबै संयन्त्र हुँदा हुँदै पनि विगतका सरकारका कामभन्दा भाषण बढी अनि जनताभन्दा बिचौलिया प्यारा बनेपछि सरकारले जनताको जनभावना अनुसार काम नै गर्न सकेन। अझ दुःख पीडामा रहेका जनतालाई सरकारको रवैया र उखान टुक्काको झटारोले पार्नु आजित पारेको थियो, जसले वर्षौंदेखि रजगज गर्दै आएका दलको औचित्यमाथि नै प्रश्न उठाइदिएको छ। अब सच्चिने कि सकिने? सुरुमा हेरौँ यो रिपोर्ट। भनिन्छ विपद बाजा बजाएर आउँदैन, तर विपदको पूर्व सूचना र पूर्व तयारीले भने धनझनको कम क्षति गर्छ। हो, यही कुराको आकलनमा विगतका सरकार चुक्दै आएका थिए। तर जेनजी पुस्ताको आन्दोलनपछि गठन भएको वर्तमान सुशीला कार्की नेतृत्वको सरकारको हकमा त्यसो भएन, जसले विपदको पूर्व तयारी र पूर्व सूचना दिएर आम नागरिकलाई सुरक्षित रहन अपिल गरिरह्यो। अझ भनौँ, सरकार विपद विरुद्ध एक्सनमै उत्रियो। यस्तै विपत्तिको सामना मुलुकले गत वर्ष असोज 11 र 12 गते आएको भारी वर्षा र पहिरोको समयमा भोगेको थियो। त्यस बखत केपी ओली प्रधानमन्त्री थिए। देश बाढी र पहिरोको चपेटामा रोइरहँदा ओली अमेरिकाको न्युयोर्कमा थिए। कार्यभार सम्हालेका तत्कालीन प्रधानमन्त्री प्रकाशमान सिंह नक्खुको बाढीमा मान्छे अड्किँदा दावाली मिलन क्लबको कार्यक्रममा माला थापिरहेका थिए। उता तत्कालीन गृहमन्त्री रमेश लेखक हेलिकप्टर उडाउन भिजिबिलिटी नभएको झुट बोलिरहेका थिए, जसका कारण करिब 200ले ज्यान गुमाउनु पर्यो। 12 दिनको अमेरिका भ्रमण सकाएर नेपाल फर्किएका ओलीले दुखेको घाउमा मलम लाउनु त कता कता, बरु पत्रकारलाई भन्दै थिए, रेड अलर्ट जारी गरे पनि कहाँ कहाँ पहिरो बाढी जान्छ, कहाँ कहाँ मान्छे मर्छन् भनेर मौसम पूर्वानुमान विभागले बताएको थिएन भन्दै गैर जिम्मेवार जवाब दिएका थिए।
फोरकास्ट गरेको छ रेड एलर्ट भनेर हो, तर कहाँ कहाँ पहिरो जान्छ त भनेको थिएन नि त। अब गएपछि थाहा हुने कुरा हो। काठमाडौँमा यति डुबान हुने गरी यस्तो गरी आउला भन्ने त्यो कल्पना पनि थिएन। एलर्ट त थियो।
जनतालाई सरकार छ भन्ने महसुस गराउन नसकेका ओलीलाई काँधमा काँध अनि हातमा हात दिइरहेका तत्कालीन गृहमन्त्री रमेश लेखकले पनि गैर जिम्मेवारीपन देखाएका थिए। ललितपुरको नखु खोलाको टहरामा फँसेका चारजनाले घन्टौंसम्म सरकारसँग हामीलाई बचाऊ भन्दै चिच्याइरहेका थिए। तत्कालीन गृहमन्त्री लेखकलाई राजधानीमै हेलिकप्टर समयमै किन पुगेन भनेर प्रश्न सोद्धा भिजिबिलिटी नभएको भन्दै गैर जिम्मेवारपूर्ण जवाब दिएका थिए। हामीले विगतको घाउ कोट्याएर पीडा दिन पक्कै खोजेका होइनौँ, केवल स्मरण मात्र गराउन खोजेका हौँ। अनि वर्तमान सरकारले विपदका समयमा गरेको कामको केही फेरिस्त प्रस्तुत गर्न खोजेका हौँ। हामीले माथि नै भनिसक्यौँ, विपद कसैको बसमा छैन अनि बाजा बजाएर विपद आउँदैन। यसको समाधान भनेकै पूर्व तयारी र पूर्व सूचना हो। सरकारमा जोसुकै भए पनि व्यवस्था उही, संयन्त्र उही, सेनादेखि प्रहरी उही, तर विगतका सरकारको काम र रवैया अनि वर्तमान सरकारको काम र रवैयामा भने आकाश जमिनको फरक रह्यो। मौसम पूर्वानुमान महाशाखाले 18 गतेदेखि 20 गतेसम्म भारी वर्षा हुने भन्दै पूर्व तयारीका साथ सतर्कता अपनाउन समयमै सबैलाई सूचना दियो, जुन कुरा वर्तमान सरकारदेखि सरकारका संयन्त्रहरूले गम्भीरतापूर्वक लिए। ठुला राजमार्गसहित सबैतिर सवारी आवाजावत बेलैमा रोकियो। ऊर्जा मन्त्री कुलमान घिसिङ वर्षात अघि नै बीपी राजमार्ग पुगे। शनिबार भारी वर्षा भइरहँदा घिसिङ चोबारको गल्छीदेखि जोखिमका सम्भावित ठाउँको अवलोकनमा पुगे। सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरी बेलैमा परिचालन भए। स्थानीय तहदेखि जिल्ला प्रशासन कार्यालयहरू एक्सनमा उत्रिए। दोलखा, चितवन लगायतका कतिपय जिल्लाका प्रमुख जिल्ला अधिकारीहरू आफै फिल्डमा खटिए। जोखिमयुक्त बीपी राजमार्ग, अरनिको राजमार्ग क्षेत्रबाट सवारी साधन काभ्रे र सिन्धुलीतिरै फर्काइए।
मधेस, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका सबै जिल्लाबाट चल्ने लामो दूरीका र काठमाडौँ उपत्यका भित्रिने बाहिरिने सवारी साधन आवजात मिति 2082 असोज 18, 19 र 20 गतेका लागि बन्द गरिएको व्यवहार निर्देशना अनुसार जानकारी गराइन्छ।
सेनादेखि निजी क्षेत्रका हेलिकप्टर तयारी अवस्थामा राखिए। विद्यालयका कक्षा कोठा विपदमा परेकालाई उद्धार गरेर अस्थायी रूपमा प्रयोगमा ल्याउन तयार गरिए। प्राकृतिक विपदमा सरकारले जुन पूर्व तयारी र सावधानी अपनाउनु पर्ने थियो त्यसमा सरकार कहीँ चुकेन। यस्तो थियो सरकारको तयारी। मौसमविदको चेतावनीपछि राजमार्गहरू पूर्ण रूपमा बन्द। प्रधानमन्त्री कार्यालयको सतर्कता सूचना, सुरक्षा निकाय, जिल्ला प्रशासन कार्यालय लगायतबाट सडकमै उत्रिएर सचेतना, सेना, सशस्त्र प्रहरी उद्धार सामग्री सहित तयारी अवस्थामा, मोबाइल कलमै विपदबारे निरन्तर सूचना र जानकारी, गाडी सञ्चालनमा रोक, आन्तरिक हवाई उडानमा रोक। आम नागरिकलाई विपदमा अभिभावक छ भन्ने महसुसको कमी कतै पनि वर्तमान सरकारले गर्न दिएन। वर्तमान सरकारकै प्रधानमन्त्री सुशीला कार्कीले देशवासीका नाममा सम्बोधन गर्दै विपदको सामना सबै मिलेर गर्न भन्दै आम नागरिकमा हौसला बढाइन्।
यो चुनौतीपूर्ण समयमा म सबै नागरिकहरूलाई आश्वस्त पार्न चाहन्छु कि सरकारी निकायहरू उद्धार र राहतका लागि प्रतिकूल प्राकृतिक परिस्थितिका बावजुद उच्च मनोबलका साथ पूर्ण तयारीको अवस्थामा छन्। यस बखत नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाली सेना, प्रशासन, स्वास्थ्यकर्मी, अन्य सेवादायी निकायहरू आपतकालीन सेवाहरू नागरिकहरूलाई यथासम्भव तत्काल सहयोग प्रदान र जोखिमपूर्ण क्षेत्रहरू सुरक्षित गर्न 24 घण्टा तयार अवस्थामा रहेका छन्। हामीले सबै उपलब्ध स्रोतहरू परिचालन गरेका छौँ र सबै आम नागरिक, राष्ट्रिय र स्थानीय निकायहरूसँग मिलेर काम गरिरहेका छौँ।
हो, संरचना एउटै, पद एउटै, तर कार्यशैली किन फरक? दुई तिहाईको सरकारलाई चाहिँ यति नै काम गर्न के कुराले छेकेको थियो? उत्तर, दम्भ, अहमकार। सत्तामा पुगेपछि जनताका भन्दा बिचौलियाका समस्यालाई सम्बोधन गर्नु अनि जनतालाई भन्दा बिचौलियाका वरिपरि सरकार रम्नु हो। जनताका समस्या सम्बोधन गर्नतर्फ न त एमाले, काङ्ग्रेस, माओवादी न त अन्य दलहरू नै लागे। लागे त केवल सत्ताको खेल र कुर्सीमै, जसले दुई तिहाईको सरकारप्रति मास फ्रस्ट्रेसन बढ्दै गएको थियो। नेतादेखि मन्त्रीसम्म सबै भ्रष्टाचारमा लिप्त हुँदा पनि ओली देउवा उनै भ्रष्टहरूलाई काखमा बोकेर बसेका थिए, जसको परिणाम उनीहरूले अहिले भोगिरहेका छन्। गत वर्षको असोजले बगाएको सरकारप्रतिको विश्वास एकपछि अर्को गर्दै बाहिरपछि अहिले दलहरूको औचित्यमाथि नै प्रश्न उठिरहेको छ। अब दलहरू सच्चिने कि सकिने उनकै हातमा छ, तर विपद अझै पूर्ण रूपमा टरेको छैन। अझै बाढी पहिरोको उस्तै जोखिम छ, जसतर्फ सरकारले अहिले गरिरहेको कार्यलाई थप गति दिन आवश्यक छ भने आम नागरिकले सावधानी र सतर्कता अपनाउन आवश्यक छ। इलाम, पाँचथर, खोटाङ, उदयपुर, रौतहट लगायतका जिल्लामा मानवीय क्षति समेत भएको छ, जसतर्फ सरकारले राहत र उद्धारको कार्यलाई तीव्रता दिइरहेको छ, जसले विपत्ति रोक्न सकिँदैन, तर यस्तो तयारीले सरकार साँच्चै जनता बचाउन काम गरिरहेको छ भन्ने सन्देश भने पक्कै दिइरहेको छ। हो, प्राकृतिक विपदमा सरकारले जुन पूर्व तयारी र सावधानी अपनाउनु पर्ने थियो त्यसमा सरकार कहीँ चुकेन। अझ भनौँ भिजिबिलिटी बढाएर अघि बढ्यो, तर खतराको घन्टी अझै टरेको छैन। राहत, उद्धार अनि चाडपर्व मनाउन पुगेकाहरूलाई सुरक्षित साथ आफ्नो आफ्नो गन्तव्यमा पुर्याउने दायित्व पनि सरकारको काँधमा छ। यस्तै मानवीय र धनधनको क्षति भएको छ, जसमा सरकारले नै मलम लगाउनु पर्नेछ। थप प्रसङ्ग बाँकी नै छ, हामी सँगै रहनुहोला। विश्रामपछि स्वागत छ कार्यक्रममा। दर्शकवृन्द, अहिले सबैभन्दा बढी चपेटामा परेको कोही छ त नदी नाला र खोला। अझ उपत्यकामा त यसले विकराल रूप लिएको छ, जसको परिणाम उपत्यका वर्षेनी बाढी र डुबानमा पर्दै आएको छ।
भूमाफियाहरूले आफ्नो बाबुको बिर्ता झैँ खोला र सरकारी जग्गा हडपेर भव्य महल खडा गरेका छन्। सरकारले खाली गर्न उर्दी जारी गर्दा उल्टै सरकारलाई दादागिरी देखाइरहेका छन्। राजनीतिक दलका नेताहरू, सरकारका वरिष्ठ कर्मचारीहरू, पहुँचवालाका निजी विद्यालयहरू र विभिन्न व्यावसायिक संस्थाहरूका साथै व्यक्ति तथा सुकुम्बासी बताउनेहरूको समूहले खोलालाई कुलो बनाउँदा वर्षेनी उपत्यका डुबानमा पर्दै आएको छ। पूर्व प्रधानमन्त्रीहरू केपी शर्मा ओली, शेरबहादुर देउवा र पुष्पकमल दाहाल प्रचण्डले खोला र सरकारी जग्गा खर्लप्पै खाने भूमाफियाहरूलाई संरक्षण त गरे गरे खोला खानेहरूको कुण्डली समेत दराजमा थन्काए, जसको अभिभावना वर्तमान सरकारको काँधमा आएको छ। उपत्यकालाई कुरूप बनाउने अनि खोला र सरकारी सम्पत्ति खर्लप्पै खानेहरू के कानुनी कटघरामा आउलान्? प्रश्न वर्तमान सरकारतर्फ सोझिएको छ। बाँकी हेरौँ यो रिपोर्टमा।
सुन्दा नै जिब्रो टोक्नुपर्ने काठमाडौँमा मात्रै 1 लाख रोपनी भन्दा बढी सार्वजनिक जग्गा अतिक्रमण। अझ सत्ता र शक्तिमा हुनेहरूले नै खर्लप्प सार्वजनिक जग्गा ओगटेर आलिसान महल बनाउँदा ढुङ्गा बोल्ला तर सरकार बोल्दैन। क्यालकुलेटरले समेत हिसाब गर्न नसक्ने बराबरको जग्गामा भूमाफियाहरूले वर्षौंदेखि रजगज गरिरहँदा सरकार नक्सा र श्रेष्ठता हेर्दै मक्ख परिरहेको छ।
मिचिया छ भनेर डाटा सङ्कलन गरिरहेछौँ होइन, सङ्कलन गर्ने क्रम बाँकी छ। मैले प्रारम्भिक डाटा यो सुन्दरी जलदेखि गोकर्णेश्वरसम्मको प्रारम्भिक डाटा उ गर्दा पनि त्यहाँ पनि अलिक कम देखियो, 266 रोपनी जति अतिक्रमण भएको छ। तर गोकर्णदेखि तल गुहेश्वरीसम्म पनि म्यासिभ रूपमा सार्वजनिक जग्गा अतिक्रमण छ। त्यस्तै गरेर हामी खोज्दैछौँ विष्णुमती अनि लगायत, किन विष्णुमतीमा निकै धेरै नदी किनारमा जग्गा अतिक्रमण भएको छ। बिस्तारै अब यो डाटा खोल्दै जाउँला। हामी रावल आयोगको प्रतिवेदन पनि अध्ययन गर्दैछौँ। त्यहाँ पनि एउटा निकै ठुलो महत्त्वपूर्ण डकुमेन्ट छ, कहाँ कसरी मिचिएको छ, कसरी सार्वजनिक जग्गा दर्ता गरिरहेछ र त्यो दर्ता अहिले रोकिया छ, उनीहरूले किनबेच गर्न पाउँदैन।
यो आवाज वर्तमान सरकारका मन्त्री कुलमान घिसिङले नेतृत्व गरेको मन्त्रालय मातहतको उपत्यका विकास प्राधिकरणका कर्मचारीको आवाज हो। वर्षौंदेखि उपत्यकाका खोला र सरकारी जग्गा हडपेर रजगज गर्दै आएका भूमाफियालाई वर्तमान सरकारले कानुनी कटघरामा कहिले उभ्याउला भन्ने जनचासो बढ्दै गर्दा उनै घिसिङले नेतृत्व गरेको मन्त्रालयको काँधमा यी सरकारी सम्पत्ति फिर्ता ल्याउने अभिभारा छ। असोज 17 गतेको मध्यरातदेखि जारी वर्षाका कारण काठमाडौँ, भक्तपुर र ललितपुरमा बागमती, हनुमन्ते नदीसहितका सहायक खोला आफ्नो धार खोज्दै सहर र बस्तीतर्फ सोझिए। अव्यवस्थित सहरीकरणसँगै नदी र खोलाको अतिक्रमण तीव्र हुँदा बस्ती पनि जलमग्न बन्न पुगे। 2081 असोज 10 देखि 12 गतेसम्म पनि उपत्यकाका विभिन्न स्थान बाढी र डुबानमा परेका थिए। वर्षौंदेखि यसरी खोलालाई कुलो बनाउने अनि सरकारी सम्पत्तिलाई आफ्नो बिर्ता ठान्नेहरूले गर्दा उपत्यका वर्षेनी डुबानमा पर्दै आएको छ। कतिसम्म भने यसरी भूमाफियाले हडपेको जग्गा फिर्ता सम्बन्धी सर्वोच्च अदालतको आदेश र छानबिन समितिको प्रतिवेदन कार्यान्वयन नहुँदा राजधानीका नदी वरपरका क्षेत्र वर्षेनी जोखिममा परिरहेका छन्।
15-15 जनाको टोली चाहिँ ऱ्याफ्टिङ बोटहरूसहित विशेष गरेर यो काठमाडौँको लागि मात्रै फोकस गरेर चाहिँ 120 जनाको टोली चाहिँ हामीले अहिले पनि अद्यावधिक यो चाहिँ अहिले पनि स्ट्यान्ड बाई अवस्थामै रहेको छ।
बागमती, इच्छुमती, धोबीखोला, मनोहरा, हनुमन्ते, कर्मनासा लगायतका नदी तथा खोलाको प्राकृतिक बहाव नै छेकेर भूमाफियाले जमिन अतिक्रमण गर्दा वर्षायाममा नदी तथा खोला बस्तीमा पसेर ठूलो मात्रामा जनधनको क्षति हुँदै आएको छ। उपत्यकाका अधिकांश नदी तथा खोला अतिक्रमणकै योजना अनुसार करिडोरमा बाटो खुलाएर नदीलाई सीमित घेरामा कैद गरिएको छ। खोलाको प्राकृतिक बहाव छेकेर भूमाफियाको सेटिङमा नदीको धार साँघुरो बनाएर माफियाहरूले सरकारी सम्पत्ति खर्लप्पै खाएका छन्। यसरी खोला र सरकारी सम्पत्ति खानेहरूमा अस्पताल, विद्यालय, कम्प्लेक्स, सरकारी कर्मचारी, नेतादेखि कार्यकर्तासम्म रहेका छन्। तिलगंगादेखि चोभारसम्म 10वटा टुडीखेल बन्ने जत्रो ठाउँ अतिक्रमण भएको उपत्यका विकास प्राधिकरणको अभिलेखमा उल्लेख छ। ती सबै जग्गाहरू झुपडीवालाले नभई ठूला ठूला व्यक्ति, नाम चलेको स्कुल र विश्वास गर्न नै नसक्ने मान्छेले कब्जा गरेर आलिसान महल ठडियाएका छन्। हुन त सरकारले बेला बेलामा सार्वजनिक जग्गा अतिक्रमणको खोजी गर्न छानबिन समितिदेखि आयोग नै गठन गर्दै आएको छ। सरकारले गठन गरेको र सबैभन्दा बढी चर्चामा रहेको तत्कालीन श्री 5 को सरकारले 2049 सालमा गठन गरेको सरकारी तथा सार्वजनिक जग्गा संरक्षण सम्बन्धी उच्च स्तरीय रावल आयोगको प्रतिवेदन सरकारले अहिलेसम्म सार्वजनिक गरेको छैन। सो आयोगले 3 वर्ष लगाएर सरकारलाई दिएको प्रतिवेदन 2052 कार्यान्वयनमा नआउँदा काठमाडौँ महानगरभित्र 5000ले 1859 रोपनी सरकारी जग्गामा आलिसान महल बनाएर बसिरहेका छन्। प्रतिवेदन अनुसार काठमाडौँ उपत्यकामा विशेष गरी चाबहिल, बौद्ध, बत्तीस पुतली, थापाथली, बानेश्वर, कोटेश्वर, हाडीगाउँ, बुढानीलकण्ठ क्षेत्रमा जग्गा मिचिएको छ। पोखरी, मन्दिर, खोला, कुवा, ढुङ्गेधारा, गुठीको जग्गा र घर, सार्वजनिक पेटी बाटो धेरै मिचिएको छ। साथै रावल आयोगको प्रतिवेदन अनुसार हदबन्दी भन्दा धेरै देशभर 90,000 रोपनी सार्वजनिक जग्गा व्यक्तिको नाममा रहेको छ। भूमि व्यवस्था तथा सहकारी मन्त्रालयबाट हामीले प्राप्त गरेको प्रतिवेदन अनुसार धेरै ठाउँमा जग्गा मिचिए पनि सरकारको स्वामित्वमा आउन सकेको छैन। त्यसो त सो प्रतिवेदनमा सिंहदरबारकै जग्गा अतिक्रमण भएको उल्लेख छ। सडक निर्माण गर्दा आफ्नो जग्गा जाने भएपछि पहुँचवालाहरूले पर्खालभित्रबाट मात्र सडक निर्माण गर्दा सिंहदरबारको 46 रोपनी 6 आना जग्गा अतिक्रमण भयो। 2047मा सिंहदरबार गुरु योजना अन्तर्गत सडक निर्माण योजना बन्यो। सिंहदरबार गुरु योजना अन्तर्गत पूर्वतर्फ सडक बनाउँदा कुलोको डिलको बाटोलाई केन्द्र बनाएर दायाँ बायाँ बराबरी जग्गा उपयोग हुनुपर्नेमा उल्टै सिंहदरबारको जग्गालाई केन्द्रित बनाइयो। तर सिंहदरबार भित्रै उच्च तहमा रहेका कर्मचारीको जग्गा पर्ने भएपछि उनीहरूले गुरु योजना नै उल्ट्याउन लगाए। सिंहदरबारको मात्र जग्गा मिचेर सडक बनाए, जुन कुरा प्रतिवेदनमा उल्लेख छ। यस्तै साबिकको गाविस स्वयम्भू वडा नम्बर 4 को कित्ता नम्बर 726मा 252 रोपनी 4 आना सरकारी जग्गा अतिक्रमण गरी घ्याङ घर, करेसाबारी, कम्पाउन्ड, पानी ट्याङ्की बनाइएको छ। स्वयम्भू 1 डल्लुमा कित्ता नम्बर 1मा 2 रोपनी 10 आना जग्गा रहेकोमा कान्छी भाइ काजी र सिद्धिमान महर्जनले 3वटा पक्की घर बनाएका छन्। त्यस्तै कित्ता नम्बर 8 को 4 रोपनी 8 आना जग्गामा प्रहरी चौकी छ र केही जग्गा व्यक्तिले अतिक्रमण गरेका छन्। कित्ता नम्बर 28 को 11 आना सरकारी जग्गा कित्ता नम्बर 187 को हकवालाले आफ्नो नाममा घुसाएको छ। त्यस्तै स्वयम्भू 2 को कित्ता नम्बर 96 को 1 रोपनी 13 आना सरकारी जग्गा ठुले लामा र रामबहादुर घले सहित विभिन्न व्यक्तिले अतिक्रमण गरेका छन्। स्वयम्भू 3 ख कित्ता नम्बर 1 को 1 रोपनी 8 आना सरकारी जग्गामा दोर्जे लामा र चुन्दरी लामाले पक्की घर बनाएका छन्। स्वयम्भू 7 कित्ता नम्बर 18 को 11 रोपनी 7 आना सरकारी जग्गामा 2वटा पक्की घर बनाइएको छ। साबिक बौद्ध गाविस वडा नम्बर 7 घ कित्ता नम्बर 56 को 7 रोपनी 13 आना मध्ये 7 रोपनी 10 आना, कित्ता नम्बर 58 को 9 रोपनी 7 आना मध्ये 2 रोपनी 15 आना, कित्ता नम्बर 21 को 7 रोपनी 7 आना मध्ये 3 रोपनी 3 आना र कित्ता नम्बर 172 को 15 रोपनी 10 आना मध्ये 3 रोपनी 10 आना जग्गा मिचेर विभिन्न व्यक्तिले घर बनाएका छन्। साबिक बौद्ध गाविसकै वडा नम्बर 4 क कित्ता नम्बर 125 को 1 रोपनी 3 आना सार्वजनिक जग्गा विभिन्न व्यक्तिले आफ्नो नाममा नापी गराएका छन्। कित्ता नम्बर 124 को बागमती नदी किनारको जग्गा पनि मिचिएको छ।
बौद्ध गाविसकै वडा नम्बर 7 ङ कित्ता नम्बर 9 र 10 को 4 रोपनी 2 आना 1 पैसा क्षेत्रफलको सार्वजनिक जग्गा व्यक्तिको नाममा नक्सा बनेको छ। कमल पोखरी मिचिएको विवरण प्रतिवेदनमा उल्लेख छ। जसअनुसार मालपोत कार्यालय काठमाडौँका अनुसार कित्ता नम्बर 4041 को 15 आना 1 पैसा 3 दाम पदमकुमारी गुरुङ र कित्ता नम्बर 404 को 2 रोपनी 10 आना 1 पैसा 1 दाम जग्गा मणिरत्न गुरुङको नाममा देखियो, जुन कमल पोखरी भएको जग्गा हो। कित्ता नम्बर 1340 को 4 आना सीता तामाङको नाममा र कित्ता नम्बर 1851 को जग्गा कृष्णमाया भन्ने व्यक्तिको नाममा दर्ता छ। सो पनि कमल पोखरीको जग्गा हो। त्यस्तै कमल पोखरीकै कित्ता नम्बर 1850 र 368मा 12 आना जग्गा मिचिएको देखिएको छ, तर मिच्ने व्यक्तिको नाम थाहा नभएको प्रतिवेदनमा उल्लेख छ। नागपोखरी मिचिएको विषयमा पनि प्रतिवेदनमा उल्लेख छ। प्रतिवेदन अनुसार नागपोखरीमा पर्ने कित्ता नम्बर 452 को 10 आना 1 पैसा जग्गा श्यामकुमार गिरी र श्याम श्रेष्ठ भन्ने व्यक्तिका नाममा कायम भएको छ। सेतो दरबारको मूल ढोका पनि अतिक्रमणमा परेको छ। प्रतिवेदन अनुसार नागपोखरीमा पर्ने कित्ता नम्बर 452 को 10 आना 1 पैसा जग्गा श्यामकुमार गिरी र श्याम श्रेष्ठ भन्ने व्यक्तिका नाममा कायम भएको छ। सेतो दरबारको मूल ढोका पनि अतिक्रमणमा परेको छ भन्छ प्रतिवेदन। जसअनुसार कित्ता नम्बर 762 को 2 पैसा 2 दाम जग्गा देवेन्द्र शमशेर जबराले र कित्ता नम्बर 102 को 1 आना 3 दाम भिक्षुरत्न शाक्यले आफ्नो नाममा दर्ता गरेको देखिन्छ। जग्गा अतिक्रमण गर्नेमा साङ्ग्रिला होटलको नाम पनि उल्लेख छ। प्रतिवेदन अनुसार कित्ता नम्बर 144 को 1 रोपनी 14 आना 1 पैसा जग्गा यतिखेर बाटोमा परिणत भएको छ। साङ्ग्रिला होटलले कम्पाउन्ड लगाएर यही मध्ये 7 आना जग्गा मिचेको छ। होटल काठमाडौँले पनि 8 आना जग्गा मिचेको प्रतिवेदनमा देखिन्छ। कित्ता नम्बर 1 को 3 रोपनी 9 आना सार्वजनिक जग्गामा होटल काठमाडौँले 8 आना जग्गा मिचेर होटल सञ्चालन गरेको र बाँकी जग्गामा कान्ति संस्कृति केन्द्र महाराजगञ्जले भवन निर्माण गरी भाडामा दिएको प्रतिवेदनमा उल्लेख छ। प्रतिवेदन अनुसार सो कम्पनीले 11 रोपनी 13 आना जग्गा मिचेको छ। स्वयम्भू डल्लुको देवीस्थल पनि मिचिएको छ। प्रतिवेदन अनुसार त्यहाँको कित्ता नम्बर 1 को चौरमा कान्छी भाइकाजी र सिद्धिमान महर्जनले 5 आना 1 पैसा 1 दाम जग्गामा 3वटा पक्की घर बनाएको र अर्को 3 आना जग्गामा टहरा बनाएर भाडामा लगाएको देखिन्छ। सँगैको सार्वजनिक जग्गा मध्ये 1 रोपनी 8 आनामा दोर्जे लामा र चुन्दरी लामाले पक्की घर बनाएको प्रतिवेदनमा उल्लेख छ। यहाँको कित्ता नम्बर 726 को 252 रोपनी 4 आना जग्गामा कसैले घ्याङ, कसैले घर, कसैले कम्पाउन्ड, कसैले करेसाबारी, कसैले पानी ट्याङ्की बनाएर अतिक्रमण गरेको देखिन्छ। स्वयम्भूको कित्ता नम्बर 18 को 11 रोपनी 7 आना जग्गामा 2वटा पक्की घर बनाएर भोग चलन भइरहेको प्रतिवेदनमा उल्लेख छ। अझसम्म प्रतिवेदन सार्वजनिक गरिएको छैन। यसरी सरकारले गठन गरेको आयोगले नै सार्वजनिक सम्पत्तिमाथि लुट मचाउनेहरूको 3 पुस्ते सार्वजनिक गर्दा समेत तत्कालीन सरकारले प्रतिवेदन नै गायब बनायो, जसका कारण उपत्यका कुरूप मात्र बनेन, वर्षेनी बाढीको जोखिममा पर्दै आएको छ। जेनजी पुस्ताको जगमा बनेको सरकारमा आशा गरिएका मन्त्री मध्येका एक हुन् कुलमान। उनले यसरी वर्षौंदेखि खोला र सरकारी सम्पत्ति खर्लप्पै खानेहरूमाथि कानुनी डन्डा चलाउँछन् वा के गर्छन् त्यो त समयले बताउला। यस्तै सरकारी सम्पत्ति हडप्नेहरूमाथि छानबिन भई लुकाइएको प्रतिवेदन घिसिङले कहिले सार्वजनिक गर्लान् त्यो पनि चासोको विषय बनेको छ।
हो, लातको भूत बातले मान्दैन। यी भिआइपी माफिया तिनै भूत हुन् जो बातले मान्नेवाला छैनन्। त्यसैले सरकारी जमिनलाई बाउको वृत्त ठान्ने यी माफियाको घरमा डोजर चल्नै पर्छ। दुनियाँ थर्काउँदै त्रासमा राखेका यिनलाई डर के हो र राज्य लाग्यो भने के हुन्छ भनेर सबक सिकाउन जरुरी छ। के वर्तमान सरकारले त्यो आँट र साहस गर्ला वा विगतका सरकार जस्तै मुखदर्शक बन्ला? त्यसका लागि भने केही समय पर्खनै पर्छ। हवस् त, सामाजिक उत्तरदायित्व सहितको पत्रकारितामा हामी निरन्तर लागिरहनेछौँ। आजलाई यति नै। हामी सबै बिदा भयौँ। नमस्कार।